अहिलेसम्म यो रोगबाट 10 जनाको मृत्यु भइसकेको रोग नियन्त्रण महाशाखा टेकुले जनाएको छ। त्यसैले नेपालका विभिन्न जिल्लामा एक महिनादेखि फैलिएको नयाँ रोग स्क्रब टाइफसले महामारीको रूप लिन सक्ने आशंका बढेको छ। नेपालको पूर्वी पहाडी जिल्लाबाट पश्चिमी जिल्लामा टाइफस फैलिएको महाशाखाको प्रारम्भिक अनुसन्धानले देखाएको छ। नेपालमा नयाँ खालको भनिएको स्क्रब टाइफस सबैभन्दा पहिले सन् 1930मा जापानबाट पत्ता लागेको रोग हो। अहिले मुलुकका एकपछि अर्को जिल्ला हुँदै यो रोगको प्रकोप फैलिँदै गएको छ। स्क्रब टाइफस एक प्रकारको सरुवा रोग हो। यो ओरिनिसिया सुसुगामुसी नामक जीवाणुले गर्दा हुन्छ। मुसा प्रजातिमा पाइने लाब्रा चरणको ट्रोमोयुकुलिट माइट नामक वाहकले यो रोग सर्दछ। मुसा, गाई, भैँसी, झाडी लगायतमा पाइने साना किर्नाले टोक्दा सर्ने ब्याक्टेरियाका कारण मानिसमा टाइफस देखा पर्छ। यो रोगको जीवाणुले पछिल्लो समय पूर्वी पहाडी जिल्लामा ज्यान गुमाउनेको संख्या बढिरहेको महामारी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर बाबुराम मरासिनीले जानकारी दिनुभयो।
अहिलेसम्म 75 जनामा यो चाहिँ पोजिटिभ भएको चाहिँ रिपोर्ट आइसकेको छ र 195 जनाको हामीले रगत जाँच्यौँ, जम्मा जम्मी उच्च ज्वरो आएका, त्यसमध्ये चाहिँ 75 जनामा यो चाहिँ आइसकेको छ।
स्क्रब टाइफसले एकपछि अर्को जिल्लाका मानिस थला पर्न थालेका छन् भने टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा केही बिरामीहरू उपचार गरेर फर्किसकेका छन्। टाइफसबाट बच्न नियमित सरसफाईमा विशेष ध्यान दिनुपर्ने विशेषज्ञहरूको सुझाव छ।
सावधान रहनको लागि त सरसफाइको कुरा भयो एउटा सबभन्दा महत्त्वपूर्ण कुरा। त्यस पछाडि यो यसको रिजर्भायर भनेको मुसा हो, हैन? अब मुसा चाहिँ रिजर्भायर भएको हुनाले मुसाहरू, हैन, त्यो दुलोहरू नभएको, जस्तै दुलोहरू छ भने त्यो चाहिँ पुरेर राख्नु पर्यो, सरसफाइ आफ्नो मेन्टेन गर्नु पर्यो, जङ्गलतिर जाँदाखेरि विचार गर्नु पर्यो, यो हैन, यो किराहरूको टोकाइबाट बच्नु पर्यो।
स्क्रब टाइफस फैलिने र यसबाट मानिसको ज्यान जाने क्रम बढेपछि केही समय अगाडि थप अनुसन्धानका लागि भारतीय सरुवा रोग विशेषज्ञ डाक्टर श्यामलाल विश्वासलाई नेपाल बोलाइएको थियो। तर मुलुकको पछिल्लो स्थितिले कठिनाई भए पनि हाल सो रोगको बारेमा थप अनुसन्धान भने जारी रहेको रोग नियन्त्रण महाशाखाले जनाएको छ।
यो पत्ता लगाउने यो हो कि होइन, यसले सारेको हो कि होइन विदेशमा जस्तै भनेर हामीले एकजना यहाँ चाहिँ हामी कहाँ कोही विशेषज्ञ रहेनछन्, यहाँ खोज्दाखेरि नेपालभित्र, अनि विदेशबाट चाहिँ हामीले चाहिँ एकजना विशेषज्ञ झिकायौँ भारतबाट।
स्क्रब टाइफस रोगको बेलैमा पहिचान, उपचार र नियन्त्रण गर्न सके सम्भावित धनजन क्षतिलाई न्यूनीकरण गर्न सकिने विशेषज्ञहरू बताउँछन्। रोगले महामारीको रूप लिइसकेपछि रोग नियन्त्रण भन्दै भारी बजेट खर्चनुभन्दा सम्बन्धित निकायले बेलैमा सशक्त र प्रभावकारी कदम चाल्न आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।